यिनी पत्रकार जस्तै
भाइ अस्ति प्रचण्डले के गरे भन त?
प्रचण्डले चाहिँ नि यो लुकुम गाउँमा आएर हामी स्वागत गर्नेछौँ भन्दाखेरि नै गाउँ चाहिँ अहिले कुहिरेनीले गर्दा हल्का नराम्रो देखेछ। अहिले फेरि कुहिरेनी हट्यो भने सफा एकदम सुन्दर देखिन्छ यो गाउँ।
भूमे गाउँपालिका वार्ड नम्बर 1 लुकुम रहेको छ। अत्यन्तै सुन्दर। अबको हाम्रो यात्रा भनेको लुकुम यात्रा रहेको छ। पारी अगाडि केटाहरू गइरहेछन्, हामी यहाँ छौँ।
बस्ने रहन्छ के।
बच्छ के अब माथि हामी हामी अहिले लुकुम गाउँमा आएका छौँ। लुकुम गाउँ यस्तो रहेको छ। यही हो घर ज्वाइँको सुटिङ भएको होइन प्रवेश, यही ठाउँमा
मेला लागेको हुन्छ अनि डुलडुलीहरू चाहिँ उता तक्सेराबाट यहाँ खेल्न आउँछन् कि भलिबल।
मेला लागेको हुन्छ।
त्यही हेर्नलाई
हामी दाङबाट उत्कट यात्रा कुहिरो लाएर केही देखेको छैन। अनि
हेलो हेलो,
के छ प्रवेश, तिमीहरू अलि यसो बातचित गर्नेवाला।
के राम्रो कस्तो अहिले चाहिँ कुहिरो लागिसक्यो।
त्यो पुरै काठको
यो काठको छ त।
छत्र त्यहाँ पनि काठको रहेछ क्या,
अद्भुत दृश्य।
भित्ता त कहाँ काठको होला, भित्ता होइन कस्तै यो छानो भने भित्ता माटो देख्दैन।
सानो काठको रहेको छ। 50 रुपियाँले घुमाउँछु गाउँ।
घुमाइदिन्छ।
ल 50 रुपियाँले घुमाउँछन् रे भाइले गाउँ। कस्तो तिमी जस्तै छ भाइ।
छैन
सेम।
कुन गाउँ हो भाइ भनिदिउ त, कति वार्ड नम्बर यो सबै भन न।
लुकुम गाउँ हो यो। यो वडा नम्बर 1 हो।
कुन गाउँपालिका?
भूमे गाउँपालिका।
कुन जिल्ला?
जिल्लाको नाउँ रुकुम पूर्व।
हो, कति नम्बर प्रदेश?
प्रदेश 1।
5।
ए 5 5 5 5 5।
5। कति रे? 5 होइन 5 हो। ल भूमे गाउँपालिका वार्ड नम्बर 1 लुकुम रहेको छ। अत्यन्तै सुन्दर बस्ती रहेको छ। घुम्न आएका छौँ। यो भाइ चाहिँ गाइड हुन्, हामीलाई गाइड गरिरहेको छन् यो ठाउँमा घुम्नको लागि। भाइ अत्यन्तै राम्रो छ है तिम्रो गाउँ।
ऊ त्यहाँ हाम्रो बाइकहरू देखाउन, हामी बसेको होटेल अनि बाइक
धेरै
हामी तल होटेल त्यहाँ रहेको छ अनि हाम्रा यी बाइकहरू ती त्यहाँ रहेका छन्, तल दुईवटा बाइक छन्।
कहाँ छ त गराउनु?
अनि त्यसपछि अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।
गराउन सेडेबाङको गराउन त्यही
जे होस् यो रहेछ, तर अलिकति कुहिरोले
अहिले झार
कुहिरोले गर्दाखेरि हल्का छुट्टै छुट्टै टाइपको देखिरहेछ गाइसहरू।
गर्दाखेरि अलिकति सफा देखेन होइन भाइ?
सफा धेरै हल्का फोहोर देखिरहेछ गाइसहरू।
ए अनि ग्राउन्ड चाहिँ के भन त प्रवेश?
सिद्ध चौर माध्यमिक विद्यालयको नाउँ सेडेबाङ चौर।
हो, सेडेबाङ चौर रहेको छ। अनि प्रवेशलाई कस्तो लागेको छ ल भन त?
बहुत रमाइलो लागेको छ भाइ, अलि गफाडी रहेछ,
प्रवेशलाई नि,
एकदमै भाइले के के देखाउँछु के कहाँ कहाँ लग्छु भने चाहिँ म त खुसी।
पुष्करलाई
म पनि खुसी नै छु।
खुसी नै छु। ल भाइ तिमीलाई कस्तो लागेको छ हामीलाई घुमाउँदाखेरि?
मलाई नि खुसी नै लाग्छ दाइ अहिलेसम्म।
त्यो केटकेटी विद्यार्थी नभएर, केटाहरू केटकेटी नभएर पढ्ने मान्छे?
पहिला हामी हुँदा त पढ्थ्यौँ, अनि त्यहाँदेखि म तल रुबी गएँ, त्यहाँदेखि त
तिमी तल गएदेखि पढ्न छोडेको। ठिक ठिक। तिमी त धेरै पावर, तिम्रो लिङ्ग त माथि आउनु रहेछ नि। हो ल ठिक छ, तिम्रो लिङ्ग माथि आउनु रहेछ।
लिङ्ग ठुलो रहेछ भाइ तिम्रो होइन?
ल अब यसो गाउँको बारेमा ट्याक्क विस्तार भनिदेऊ त, गाउँको बारेमा भन न।
गाउँ चाहिँ अहिले कुहिरेनीले गर्दा हल्का नराम्रो देखेछ। अहिले फेरि कुहिरेनी हट्यो भने सफा एकदम सुन्दर देखिन्छ यो गाउँ।
हामी चाहिँ केटाहरू चारजना यतातिर घुमिरहेको छौँ। कता घाँस काट्न आस्तै भएको छ टोली। गाउँ चाहिँ खतरा छ। चौरी खर्क जान नपाए पनि अब
किन नपाए पनि अरे तिमी
चौरी खर्कको याद दिलाउनलाई उहाँ युवराज सरले चाहिँ टक्क लगाएर फुल टिपिरहनु भएको छ।
ए
अब हाम्रो भए टाढा होला देउताको महिमा मोहनी छ र तिम्रो मुहारैमा। उयो के भन्न चाहनुहुन्छ तपाईँ?
म त डर्छ नि। नमस्ते।
दर्शन नमस्ते भन्नुहुन्छ अरे उहाँले चाहिँ। अब हामी चाहिँ लुकुमको गाउँ देखेर चित्त लागिरहेछ, यतै ससुराली बनाम बनाम जस्तो लाग्छ भन्छन् परवेशले। हाम्रो चाहिँ भइसक्यो हो होइन।
भाइ, अस्ति प्रचण्डले के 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 गरेको थिए?
पावरवाला मान्छे साँच्चै भने।
ल ल भन त।
धेरैजना यो लुकुम गाउँको बढी सबले गएर माला सिलेर लगेर प्रचण्डलाई अब गाडी रोकेर जब लाने बेला छ भन्दाखेरि भन्ने बेला चाहिँ नि प्रचण्डले चाहिँ नि गुरुजीलाई, गुरुजी गाडी नरोकिदिनु, चलाइहालिदिनु, हामी गइहाल्ने हो माथि निसी बुलकुतिर भनौँ। त्यहीमै मलाई प्रचण्डले त्यस्तो गरेर मलाई त्यतिमै दुःख लागेको छ। र प्रचण्डले लुकुम गाउँमा गाडी नि रोकेन र स्वागत गर्न नि हामीले पाइनौँ।
अनि प्रचण्डलाई के भन्नु छ त तिमीले?
अनि प्रचण्डले त्यो दिन गाडी रोकेको भए हामी त्यसलाई झ्याली पिटेर मादल बजाइ दमा बजाइदिएर स्वागत गरेर लाली गुराँसको माला मन्टामा लगाइदिएर धेरै स्वागत यस्तो त्यसलाई यस्तो गराउने थियौँ कि यस्तो गराउने थियौँ भन्ने पलायनमा थियौँ। तर त्यसले गाडी रोकेन र कि त्यो पलायनहरू सब बटाबिङ्ग बटाबिङ्ग बटाबिङ्गमा गयो क्या।
ल, अन्तिममा प्रचण्डलाई के भन्नु छ?
अन्तिममा चाहिँ नि अर्कोचोटि आएर चाहिँ नि फेरि
फेरि आउँदाखेरि रोकेर
यस्तै भयो भने सबले अब के अरे राम्रो मान्दैनन् भनेर भनौँ।
अनि
यस्तो भयो भने सबले राम्रो मान्दैन। अब फेरि आउँदाखेरि के गर्ने रे?
अब यस्तै हो भने फेरि
यहाँ लुकुम गाउँमा पसेर जाने रे। यिनी अझ सबभन्दा यिनको घरमा चिया नास्ता गरेर नै।
अनि
ल ल, अब हामी लुकुम घुमेर अब हामी कहाँ जाँदैछौँ प्रवेश भन त?
अब ब्याक टु होटेल, अनि त्यस पछाडि यात्रा चाहिँ सिमाना हुँदै चौरी खर्क।
अब होटेल गएर हामी चौरी खर्कतिर जान्छौँ। चौरी खर्क यो रहेको छ, यही होइन प्रवेश?
त्यही हो।
यही दामी रहेको छ। यही बाटो सर यता घुमेर यो बाटो सर जाँदै हो, उता उसले ढाकेको छ कुहिरोले, तर पनि हामी जाँदैछौँ।
ल एउटा खिच।
आजलाई हाम्रो भिडियोलाई यतिमै समाप्त गरिदिनु होला। यति नै हो हाम्रो भिडियो। गाउँठाउँको हल्का सुझाव दिनेलाई अझै धेरै छ। यो चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला।
लाइक कमेन्ट सेयर सब्सक्राइब भन न गर्नुहोला। अब फेरि बाँकी अर्को भिडियोमा भेट्छौँ भन।
फेरि अर्को भिडियो, फेरि अरू बाँकी अर्को भिडियोमा हेर्नेछौँ।
हामी भिडियो यतिकैमा अन्त्य गर्दै बाँकी भिडियो फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बाचा गरेर हामी बिदा हुन्छौँ।
घुम्दैछौँ।
बाई बाई। लुकुम गाउँलाई माया गर्नुहोला, आउनुहोला तपाईँहरू पनि।
बाई बाई। ल Bye bye.
बाई बाई। चुप्प गरिदिउँ।